भ्लगिङ गर्न पनि गाह्रै छ, जता पनि मोबाइलै।
हेर्छु, तर कहिले पनि अफर लागेको पनि छैन। 59 अरे नेपाली 10,000 है।
सो हे एभ्रिवान, सबैजनालाई नमस्ते।
10।
Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा तपाईँहरूलाई फेरि पनि मेरो यो नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ मन्डे अनि मेरो चाहिँ छुट्टी, इभन फ्रम कलेज अनि कामबाट पनि छुट्टी। सो आजको दिन के कसरी मेरो बित्छ, सो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सो साथीहरू, म चाहिँ किचनमा खाना बनाउनको लागि पनि आइसकेँ। सो आज चाहिँ मलाई बाहिर जाने काम पनि छ क्या, क्लिनिङको सामानहरू किन्नको लागि। अनि मौसम पनि कहिले घाम लाग्ने कहिले पानी पर्ने जस्तो भइरहेको छ। Let's see मौसम कस्तो हुन्छ, किनभने म अपार्टमेन्टभित्रै भयो भने थाहा हुँदैन कि के भइरह बाहिरको मौसम भनेर। सो अब म खानासाना बनाउँछु। अनि म चाहिँ फ्रेस पनि भइसकेको हो। सो अहिले चाहिँ म एकछिनमा सावर लिनुपर्ने हुन्छ। अनि मैले चाहिँ आज गोपी, अनि आज चाहिँ कस्तो के मौसम कस्तो झोलझाल खाने जस्तो मौसम भएको छ कि, लाइक मलाई आज कस्तो मटरको झोल पनि खान मन लागेको छ। अनि मैले अस्ति नै गोपी बनाएको थिएँ कि आलु गोपी, अनि यति गोपी रह के, अनि यसलाई पनि मिसाउँछु मैले त्यहाँ मटरसँग, मटर आलु। अनि त्यसपछि मटर चाहिँ यहाँ मैले हिजो भिजाएर राखेको थिएँ। अनि मटर आलु गोपीको सब्जी बनाएर आज झोल बनाएर खाने। सो मैले चाहिँ पकाएर पनि भ्याएँ। अब चाहिँ खान लागेको छु ल। आलु गोपी अनि मटर, ग्रिन मटर। कस्तो भयो? यस्तो मिठो यो। हेर्दा त मिठो देखेछ, खाँदाखेरि नै मिठो नै भएको छ। आलु मटर गोपीको सब्जी। मटर किनेर ल्याएको चाहिँ मैले अस्ति नै हो क्या। अनि मलाई अस्ति नै पानी पर्दाखेरि पनि कस्तो खान मन लागेको थियो क्या मटर। अनि त्यो बेलामा चाहिँ सायद म र साथी थियौँ, अनि दिनभरि क्लिन गर्दाखेरि नै समय बितेको थियो, अनि बनाउने जागरै आएन। आज पनि त्यस्तै भयो मौसम, सो बनाउँछु नै भनेर खाँदैछु। सो म चाहिँ अब नुहाउनको लागि जान्छु। सो एकैचोटि नुहाएर आइसकेपछि नै मैले भ्लगलाई कन्टिन्यू गर्छु है त। सो म चाहिँ नुहाएर पनि आइसकेँ। अब चाहिँ म बाहिर जाने काम छ, किन पनि मैले भनेको थिएँ मलाई चाहिँ घरको यो सामानहरू किन्न जानु छ क्या, लाइक क्लिनिङको सामानहरू। अनि म मेरो जिम्मा परेको थियो क्या, किनभने हामी चाहिँ अपार्टमेन्टमा पुरै सेयरिङ गरेर बस्छौँ नि त। सो अब सबैजना मिलेर चाहिँ सामानहरू किन्नुपर्छ, क्लिनिङ त सबैजनाले गर्ने हो नि त घर अपार्टमेन्ट चाहिँ। त्यही भएर चाहिँ सबैले पैसा मिसाएर चाहिँ हामीहरूले क्लिनिङको स्टफहरू किन्छौँ क्या। सो हुन त मेरो पहिलाको पालो पनि म र रसिला भएर गएको थियौँ कि, योचोटि चाहिँ म एक्लैलाई पऱ्यो पालो, किनभने रसिला चाहिँ ड्युटीमा छ मेरो साथी। अनि let's see, अब धेरै सामान त ल्याउन सक्दिनँ किनभने धेरै टाढा नै छ नि त, अनि बोकेर ल्याउन त गाह्रो हुन्छ। सो अब मैले के के किन्छु म भन्दै गर्छु है त। साथीहरू, म चाहिँ निस्किएँ अब मार्केट जानको लागि। अनि यहाँ मैले चाहिँ वाइट ड्रेस, यस्तो जाडो जाडो भएछ आज त, cause it's rainy day today. अनि मैले चाहिँ हातमा छाता पनि लिएको छु, किनभने कति बेला पानी पर्छ भन्ने थाहा छैन। मौसम के त वेदरमा मैले चेक गरेको थिएँ पानी परेको छ कि छैन भनेर चेक गरेर चाहिँ पानी परेछ भनेर देखाइराखेको थियो। तर अहिले चाहिँ यहाँ पानी परेको छैन र कति बेला चेन्ज हुन्छ थाहा हुँदैन यहाँ मौसम। सो यहाँ आधी ठाउँमा घाम लागेछ, आधी ठाउँमा पानी पर्ला जस्तो गरेछ। तैपनि आफू पहिल्यै हतियार लिएर हिँड्नु पऱ्यो नि होइन। सो अब बस वेट गरेको छु, बस आउँछु एकछिनमा। अनि अहिले चाहिँ यहाँ कस्तो हावासँगै सिमसिम पानी पनि पऱ्यो क्या, धन्यले छाता लिएर आएको थियो भनौँ न। हेर्नु न कस्तो हावा लागिरहेको छ, अब छातै उडाइदिन्छ क्या हो यस्तो यो हावा र अनि पानी परेको बेलामा त। तपाईँहरू माल्टा आउँदै हुनुहुन्छ भने चाहिँ यो रेनकोट लिएर आउँदाखेरि बेस्ट हुन्छ है, किनभने अब यो बेलामा यो हावा पनि लागेछ, पानी पनि परेछ होइन। अब यो छाता यसरी ओढ्यो भने कता उडाउँछ कि भन्ने डर भयो। एक साइडमा यसरी ओढेको क्या, यताको साइडबाट आएको के। मौसम चाहिँ यस्तो भएको छ है, त्यहाँ त कालै कालो बादल छ। अनि म चाहिँ त्यहाँ ग्रिनमा जान लागेको। अनि अहिले चाहिँ अलि विन्ड कम भयो, तर पनि हावा चाहिँ लागेन, पानी चाहिँ फेरि बिसायो। ए यहाँको पानी हावा हुरी अनि यो मौसमले चाहिँ के हो के हो, कहिले के भए कहिले के भएको छ, म अचम्मै पर्छु क्या। फेरि पऱ्यो है पानी। यो चाहिँ हाम्रो घर नजिकैको सुपर मार्केट हो। यहाँ चाहिँ सबै I mean पर्फ्युमदेखि लिएर सबै कुराहरू पाउँछ। ए, मैले चाहिँ इपिकको बिल तिर्नु थियो, म इपिकको बिल पनि तिर्नु छ, मैले सिमको पैसा पनि तिरेको छैन क्या। सो यहाँ छ, खाली पनि रहेछ। सो अहिले गएर तिरी पनि हाल्छु। सो मैले चाहिँ बिल पनि तिरेँ एपिकको, किनभने मार्सा, यदि तपाईँहरू मार्सा हुनुहुन्छ होइन, अनि कहिले कसो चाहिँ हामीले पासवर्ड बिर्सिन्छौँ नि त इपिकको, अनि त्यही बेलामा चाहिँ अनि तपाईँहरूले यहीँ आएर नै तिर्नुपर्ने हुन्छ क्या। मोबाइलबाट गरेँ जति गरे पनि भएन क्या, मैले पासवर्ड सम्झिन्छु सम्झिन्छु भनेर गरेँ है। किनभने मेरो चाहिँ पहिला मैले नन्दको मोबाइल चलाउँथेँ नि त, अनि त्यो बेलामा चाहिँ मैले त्यही पुरानै मोबाइलबाट नै मैले पे गरिरहेको हुन्थेँ कि। अनि मोबाइल चेन्ज गरेँ, त्यसपछि मैले password, I don't know, password चाहिँ मैले त्यस्तो नबिर्सिनु पर्ने थियो तर भएन क्या। अनि सो अब चाहिँ मैले रिसेट गर्न पर्ने हुन्छ, अनि उसले चाहिँ मेल सेन्ड गरिदियो, अनि त्यसैबाट रिसेट गर्नु मिल्छ अरे। सो त्यही हो, अब चाहिँ म जान्छु फेरि। यो चाहिँ फर्स्ट फ्लोर, अनि सेकेन्ड फ्लोरमा चाहिँ ग्रिन मार्केट छ। यो ग्रिन मार्केट सुपर मार्केट चाहिँ अहिले भर्खरै खोलेको हो कि। सो ग्रिन सुपर मार्केट चाहिँ यही नै हो। अब म जान्छु भित्र। मोस्ट अफ the favourite यहाँ छ क्या फेरि, यस्तो राम्रो राम्रो, my God. यहाँ चाहिँ म 2 युरो देखाएको छ नि, तर यो चाहिँ यो सबै फुललाई होइन नि फेरि 2 युरो, एउटा एउटा पिसलाई चाहिँ 2 युरो हो क्या। यहाँ चाहिँ कस्तो राम्रो राम्रो फ्लावरहरू छ सबै, फेरि यो रियल हो क्या, यो आर्टिफिसियल फ्लावर पनि होइन। अनि मलाई के सामानहरू केही त आफ्नो लागि त्यस्तो केही त किन्नु छैन। सो म चाहिँ डाइरेक्ट अपार्टमेन्टको लागि चाहिँ क्लिनिङ सामानहरू किन्नको लागि डाइरेक्ट माथि नै जान्छु, किनभने तल चाहिँ सबै यो ग्रोसरी सपहरू, I mean सबै तल फेरि यो खानेकुराहरूको सामानहरू छ। अनि यहाँ माथि चाहिँ सबै अब क्लिनिङ स्टफहरूदेखि लिएर सबैहरू यतै पाउँछ क्या, like this. So this is the area where I wanted to buy के, सबै क्लिनिङ स्टफहरू हुन्छ क्या। फ्लोर, मलाई चाहिँ मेन भनेको फ्लोरको सामान, अनि त्यसपछि चाहिँ भाँडा मोल्नको लागि त्यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ क्लिनिङको लागि। सो म त्यही नै झापझुप लिइहाल्छु। अनि एउटा अब सानो सानो खाला लिएर पनि हुँदैन क्या, किनभने हामी त अपार्टमेन्टमा धेरैजना बस्छौँ नि त। सो धेरै नै लिएर गयो भने अलि हप्तासम्म चाहिँ साह्रो हुन्छ नि त। सो let's see, ठुलोवाला छ कि छैन। This is for floor. Yes, but यत्रो सानो सानो लिएर गयो भने त हुँदैन नि फेरि। त्यो फ्लोरको लागि हो कि, हेर्नु न, यस्तो पोछा लाएर यस्तो टल्किन्छ अरे यो लगाएपछि। सो यहाँ चाहिँ गार्बेजको ब्यागहरू पनि छ क्या। अनि म चाहिँ कस्तो कन्फ्युज भयो कि अस्ति नै म र रसिला आउँदाखेरि चाहिँ मैले मिडियम लगेको थिएँ कि लार्ज लगेको थिएँ भनेर। अनि मैले चाहिँ रसिलालाई मेसेज गरेको थिएँ छु क्या, हामीले मिडियम लगेको कि लार्ज लगेको भनेर। यस्तो धेरै कन्फ्युज हुन्छु नि म। अब एउटा मात्रै टन्टो हुँदैन नि त यहाँ आइसकेपछि, अब सबै कुरा क्लिनिङदेखि लिएर होइन, रुमको अपार्टमेन्टको केयरदेखि लिएर सबै कुराहरू म्यानेज गर्नुपर्छ नि त। सो यति सानो सानो कुराहरू पनि कति छिटो बिर्सिहाल्ने कि, अब के भन्नु। अनि क्या मान्छेहरूले के अब युरोपमा विदेशमा चाहिँ मच्छर लाग्दैन होला है, माखा पनि आउँदैन होला है, कक्रोच पनि आउँदैन होला है जस्तो कुरा गर्नुहुन्छ क्या। बट it's not real होइन। Why not, यहाँ पनि हुन्छ कक्रोच। अनि हाम्रो अपार्टमेन्टमा पनि कक्रोच आएर यस्तो सताउँछ नि, यस्तो सताउँछ। अनि त्यही भएर चाहिँ कक्रोचको लागि this is very suitable है। अनि सो मैले यो चाहिँ दुईवटा लिइसकेँ हेयर। अनि यो चाहिँ अब भाँडाहरू मोल्नको लागि चाहिँ मैले यत्रो ठुलो लिएर गएको छु क्या, किनभने हामी एकदमै धेरै छौँ क्या होइन हाम्रो अपार्टमेन्टमा, त्यही भएर पनि अनि धेरै नै लिएर जानुपर्छ नि त। सो सानो सानो बोतल लिएर गयो अनि फेरि उत्तिखेरै भ्याइन्छ, त्यही भएर चाहिँ मैले धेरै नै लिएर जाँदैछु। सो अझै छ सामानहरू, धेरै लिएर जान। अनि मैले चाहिँ मेरो साथीको छुट्टी हुने बेला पनि भइसक्यो क्या, अनि उसले चाहिँ उसको पनि सामानहरू लिनु रहेछ, अनि उसले मलाई मेसेज गरिरहेको थियो क्या, अनि ऊ आउँछ अरे। सो उसले पनि सपिङ गर्छ अनि मलाई पनि हेल्प हुन्छ, किनभने मैले यत्रो धेरै गरुङ्गो बोकेर म जान सक्दैन। अनि यहाँ पोछा लाउनको लागि चाहिँ
यस्तो लुगाहरू एकदमै उस हुन्छ क्या, युजफुल हुन्छ क्या, एकदमै सजिलो हुन्छ क्या। यस्तो खाला सफ्टवाला यसमा पानीमा भिजायो भने चाहिँ मजाले निचरिन्छ क्या। सो मैले चाहिँ एउटा लिएर गएको छु त्यो येलो कलरमा, किनभने चाहिँ फोहोर पनि देखिन्छ नि त यसमा। सो त्यही भएर म त्यो येलो कलरको कपडा पनि लिएर गएको छु। सो अब लिक्विड त किने, भाँडा मोल्ने, अब भाँडा धस्काउने कुरा पनि त लिनु पऱ्यो होइन। अनि यहाँ कति धेरै छ क्या, भेराइटी भेराइटीको छ फेरि भाँडा धस्काउने कुराहरू पनि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिसम्म टिकोस् होइन, फेरि पैसा कलेक्ट गर्दा चाहिँ सामान किन्न नपरोस् भन्ने टाइपको, सबैलाई राम्रो लाग्दैन नि त होइन। त्यही भएर नै मलाई अहिलेसम्म टिक्ने लिएर जान पाए हुन्थ्यो भनेर चाहिँ मैले यहाँ हेरिरहेको छु होइन। अघि नैको त्यो फोमवाला थियो, यो चाहिँ अलि राम्रो हुन्छ होला सायद, यो लिएर जान्छु एउटा। अनि यो चाहिँ पुरै पर्फ्युमको सेक्सन भयो कि होइन। अनि हेर न यहाँ पर्फ्युमहरूको प्राइस 59 अरे, नेपाली 10,000 है। 10,000को पर्फ्युमहरू यहाँ छ। My goodness, कस्तो रहेछ 10,000को टेस्टर रहेछ यहाँ। स्मेल गरिदिउँ न, कस्तो रहेछ, 10,000को पर्फ्युम लगाइदिउँ न होइन। 10,000को पर्फ्युम के कस्तो रहेछ स्मेल, नाइस, दामी रहेछ त स्मेल त। 10,000को पर्फ्युम है, छरिदिन्छु म त यसरी यसरी, किन्नै परेन। अनि मैले चाहिँ यो वाला युज गर्छु क्या, जुन चाहिँ छ 5 युरो, लगभग 6 युरो भनौँ न। अनि अब यहाँ सस्तोवाला नि छ होइन, 2 युरोको। 700 युरो, ए 7 युरो। अनि म चाहिँ यहाँ सस्तोवाला लिएर जाँदैछु 1.75को होइन। अनि मलाई चाहिँ यसको स्मेल सुँघेर नै यसको कस्तो छ बास्ना होइन, बल्ल लेख्छु। सो यो चाहिँ 1.75को होइन। अनि मलाई चाहिँ यसरी स्मेल गर्नु मन लाग्छ क्या, फेरि राम्रो स्मेल भएन भने हुँदैन नि त। सो I don't know म लिएर जान्छु कि नै, साथीलाई पर्खेर बसेको छु क्या, त्यही भएर मैले एकदमै सुस्त सुस्त गरेर आएको छु सपिङ पनि। अनि मेरो साथी आउँछ अनि उसले र मैले गरेर लिएर जान्छु भनेर पर्खेको छु। ऊ हिँडिसकेछ अरे आफ्नो अफिसबाट, अब कति टाइम लाग्छ उसलाई आउनलाई, I don't know. अनि यहाँ चाहिँ अफरमा रहेछ अझै 0.89 रे यत्रो ठुलो प्याकेटलाई। यसको स्मेल सुँघ्छु ल अब। सो यसको स्मेल सुँघौँ है त, 0.89 सेन्टको। नाइस, यो लिएर जान्छु मैले दुईवटा, त्यसपछि सकियो क्लिनिङको सामान किनेर। अनि क्या साथीहरू, मलाई कस्तो कपाल कलर गर्न मन लागिरहेको छ क्या। मलाई कति भयो कपालमा केही पनि कलर सलर नगरेको होइन। सो मलाई चाहिँ एकदमै धेरै कपाल कलर गर्न मन लागेको छ, बट यहाँको रेट कलर किन्ने युरो होइन, यहाँ कति युरोमा पर्छ कलरहरूको हेर्नु न, 9, 12, 9, 17 होइन। यिनीहरू चाहिँ अलि राम्रोवाला होला हो नि त। यो लोरियलको, यो पनि लोरियलको हो। यो चाहिँ अब जस्तो पायो त्यस्तै होला, I don't know. But अलिकति लगाइसकेपछि अब यस्तो खाले लगाउने नि त। कपाल पनि फेरि यत्रो मोटो छ, म त एउटा मात्र लगाएर हुँदैन, दुइटा किन्नुपर्छ। दुइटा किन्दाखेरि त जान्छ बाफ्रे।
अस्ति नैबाट के खालि म आउँछु होइन, यो कपाल कलर गर्ने चाहिँ मलाई हेर्छु कि कहिले कसो अफर पनि लाग्छ नि त, अनि हेर्छु तर कहिले पनि अफर लागेको पनि छैन। अनि अब त्यत्रो 17-17 युरोमा चाहिँ किनेर के कपालको लागि किन्नु भनेर सोध्छु फेरि। त्यही हो, कुनै कुनै सामानहरू क्या यस्तो त्यो सामानसँगको त्यो रेटै मिल्दैन क्या, कति धेरै जस्तो लाग्छ। कुनै कुनै सामानहरू फेरि यस्तो सस्तो फिल हुन्छ नि, यस्तो के जुन मैले एक्सपेक्ट गरेको हुन्छु यो सामान यसो बाहिर हेर्दा यो सामान यस्तो महँगो भन्छ होला भनेर नजिक गएर हेर्दा त यस्तो सस्तो पनि हुन्छ यो सामान जस्तो पनि हुन्छ क्या फेरि कुनै कुनै है, रेयरली नै फेरि सबै मोस्ट त हुँदैन कि कुनै कुनै सामानहरू त्यसरी नै पाउँछ कि। सो मेरो साथी चाहिँ आयो। कस्तो राम्रो देखेको तिमीलाई यो कलर, कस्तो राम्रो देखेछौ है। काम गरेर आज नि देखेको छैन नि फेरि।
यो
के हो,
के के किन्नु छ यहाँ?
कति ग्लो आयो तिम्रो फेसमा त, के हो?
ए बिग्रेको अम्ब्रेला दिएर यहाँ हावाले उडाएको हेर नि, यहाँ
मेरो नि बिग्रिसक्यो हावाको उडाएर।
कस्तो भारी भइरहेछ।
हेर त कति धेरै सामान यत्रो, अझ मलाई एक्लै पठाउनु भयो सबैले, यत्रो सामान भइसक्यो। ल के के किन्ने हो?
झोला ल्याएन।
छ नि कति ठुलो ग्रिन कलर आयो। ल छिटो छिटो के के किन्ने किन, तिमीलाई कुर्दा कुर्दै यहाँ दिक्क लागिसक्यो मलाई।
खानेकुराहरू चाहिएको हो सब्जीहरू
तल होला नि त फेरि खानेकुरा त।
यता।
सो त्यहाँ चाहिँ दामी छ है कार फेरि, कारले चाहिँ केचप बोके नि फेरि नेपाल पठाइदिनुपर्छ क्या त्यो केचपलाई कार चलाएर। अनि यहाँ छ पुरै भेजिटेबलको सेक्सन है। अनि साथीले चाहिँ यहाँ भेजिटेबल किन्न आएकी हुन् के अरे, यस्तो च्याउ कस्तो मिठो हुन्छ नि। अनि यहाँ स्ट्रबेरीको प्राइस 5.87, too much expensive my friend. के हो त्यो? कति सानो च्याउ हो र यो त, आमा के को च्याउ हो?
यस्तो त्यो मुकबाङ खाँदा यस्तै त खान्छ त।
हो र,
मुकबाङ हेरेको छैनौ र?
हेरेको छु तर म सबैको मुखबाङ कहाँ हेर्छु र यस्तो च्याउ च्याउ खाने मान्छेहरूको, म त मेरै मुखबाङ हेरेर बस्छु।
करेन्ट चौचौमा
भात र करेन्ट चाउचाउ खाएको फेरि। यहाँ यो लसुनको भाउ चाहिँ 4.44 छ नि फेरि, हिसाब गर्नु 4.44 इन्टु 170 नेपालको प्राइस कति भयो। अनि यहाँ चाहिँ यसरी स्केल गर्नुपर्छ क्या यहाँ। ऊ जिन्जरमा किन गरेको
ब्रोकलीको कति हो?
के थाहा मलाई, ब्रोकली त बिर्सिएँ। होलसेलमा जिन्जर
जिन्जर
जिन्जर मात्रै हाल, यो गर न गार्लिकको 4509
310।
5,
त्यसको वेट फेरि अर्कै हुन्छ।
जिन्जरको मात्रै राख। 30 ए प्रिन्ट my friend आउँछ अब जम्मा 21 यहाँ लागेर। यो चाहिँ हाम्रो 21 सेन्टको है यो जिन्जर चाहिँ। ए
खोइ प्लास्टिक नहाल्नु पर्ने रहेछ कि क्या?
ओइ प्लास्टिकभित्र हाल्ने होला कि अहिले फेरि
5 यसमै हाल्छ क्या
सँगै गर्न मिल्दैन। 0.42 दुइटै हालिदेऊ। ओइ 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 त्यो दुइटै भित्र हाल अनि त्यसपछि त्यसलाई हिसाब गर दुइटैलाई।
हालिदेऊ मेरो जिन्जर उल्टा राख्छु फेरि।
भए केही हुन्न, तिनीहरूले स्क्यान त गर्ने हुन् के अरे। अनि यहाँ प्याक गरिदेऊ।
ब्रोकलीको
ब्रोकलीको हेरेर आऊ। भ्लगिङ गर्न पनि गाह्रै छ, जता पनि मोबाइलै तेर्साइहाल्नुपर्छ फेरि। कपाल पनि गफ गर्दा गर्दा सुक्न थालिसक्यो मेरो। कस्तो के यो फ्रुट भेजिटेबलको सेक्सन त लास्टै चिसो के, कस्तो जाडो भयो है मलाई त। अब फेरि फ्रोजन गरेर राखेन भने त फेरि बिग्रिहाल्छ सामान, त्यही भएर नै फ्रिजरमा राख्छ नि त सबै। अनि चिसै भयो कि यो सेक्सन चाहिँ। अनि हामीहरू साथीले के टिफिनहरू हेर्न आइदियो नि, यहाँ टिफिनको रेट हेर्नु न 38 अरे, नेपाली 6000, 6000को टिफिन लाने साथी यत्रो महँगो। अनि हेर नि यहाँ फेरि सस्तो, फेरि यत्रो पुन्टे के खानु रे यसमा। वाह युरोपमा छि है मस्त कमाउँछु भन्छ नि मान्छेहरूले पैसा, यहाँ टिफिन किन्नुलाई त 6000 तिर्नुपर्छ। My God. So अब चाहिँ हामीहरूले यसको पे गर्न लागेको छौँ। साथीले चाहिँ यहाँ पे गर्दैछिन्।
Coin put in your mouth.
यसरी मसिनमा हाल्ने, यो चाहिँ नोट हाल्ने यसमा, अनि यसमा चाहिँ कोइन हाल्ने। फिर्ता गरिदियो रसिलालाई, कति फिर्ता गरिदियो। अब चाहिँ मेरो पालो है।
Gift card
यहाँ यत्रो भयो भाइ सामान त छ्या। अनि यत्रो सामान किन्दाखेरि चाहिँ हामीले यो पानी चाहिँ फ्रीमा पाएको ल। त्यही भएर नै 3 युरो पुगेको थिएन। 3 युरो सामान केही किनिस् भने चाहिँ हामीहरूले यो यस्तै बलियो कि फेरि यत्रो ब्याग पनि बोकिदिन्छ। ए यसरी अब ब्याग बोकेर कहाँ हो तल जिरो होइन जब आउने फेरि यत्रो ब्याग बोकेर हातै रातो भयो। Oh my goodness my friend. यहाँ मौसम पनि कस्तो भएको छ। मेरो साथीको हावा उडेको छ यहाँ, हावाले कपाल उडेको छ भन्छ भनेको। सो हामी चाहिँ बोल्ट गऱ्यौँ कि किनभने यत्रो धेरै सामान बोकेर चाहिँ हामीहरू बस कुर्नलाई, बस कुर्दाखेरि फेरि 30 मिनट कुर्नुपर्ने रहेछ। सो हामीहरू चाहिँ बोल्ट गऱ्यौँ। बोल्ट चाहिँ 5 युरो 25 सेन्टमा हामी बोल्ट गरेर जाँदैछौँ। सो यहाँ हावा लागेर यस्तो भएको थियो, कस्तै चिसो हावा लागेको छ। ओहो। सो यहाँ चाहिँ यसरी सामान राखेर अब जाँदैछौँ। मेरो साथी अगाडि बसेछिन् अनि म चाहिँ पछाडि। कस्तो त्यो यत्रो गह्रौँको ब्याग छोपेको त कस्तो हातै दुखायो क्या। अनि मेरो हातमा यहाँ चोट पनि लागेको छ नि त, त्यही भएर नि चोटमा यस्तो उस भयो क्या। त्यही अब चाहिँ म डाइरेक्ट तपाईँहरूलाई मेरो रुम गइसकेपछि नै फेरि भ्लगलाई कन्टिन्यू गर्छु है। सो हेर्दै गर्नु होला। सो साथीहरू, हामीहरू चाहिँ रुम पनि आइपुग्यौँ बोल्ट बुक गरेर, किनभने त्यत्रो धेरै सामान थियो नि त। अनि बस फेरि हेरेको 30 मिनट देखाइरहेको थियो, अनि अर्को बस फेरि उतै रोक्छ क्या, अनि त्यहाँबाट हिँडेर आउन त इम्पोसिबल भएर नै हामीलाई बोल्ट गर्नु पऱ्यो। एन्ड तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, यहाँको ग्रोसरी प्राइस र अनि नेपालकोसँग कम्पेयर गऱ्यो भने त it's too much expensive होइन, दुइटालाई चाहिँ कम्पेयर गर्न नै सकिँदैन होइन। सो यहाँको कमाइ अनुसार त्यो कुरा एभरेजमा मिल्छ नि त। सो भन्छ नि त अब मान्छेहरूले युरोपमा कति लाख, 1.5 लाख, 2 लाख कमाउँछ, अनि हेर्नु नै भयो प्राइस कति हुन्छ यहाँ हामीले नेपालसँग कम्पेयर गर्दा होइन, टु मच नै हुन्छ क्या। अनि त्यही नै हो। अनि आजको दिन मेरो यसरी नै बित्यो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो भनेर प्लिज कमेन्ट गर्नुहोला। र फेरि पनि हामीहरू अर्को भिडियोमा भेट हुने नै छौँ। आजलाई म भिडियो यहीँनिर एन्ड गर्छु। So thank you so much for watching, bye. र अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर अनि नोटिफिकेसनको बेल बटन पनि प्रेस गरेर अगाडि दिनहरूमा पनि मेरो भ्लगलाई हेर्दै गर्नुहोला भन्ने आशाको साथमा म भिडियो इन्ड गर्छु। बाई, जय नेपाल, नमस्ते है त।